हामी अहिले यतिखेर ललितपुरको लामाटारमा छौँ र नेपाल सनातन धर्म संस्कृति सङ्गठनका अध्यक्ष पुष्प राज पुरुषज्यूसँग केही हामीले भलाकुसारीहरू गर्न गइरहेका छौँ र पछिल्लो समय विभिन्न किसिमका राजनीतिक, धार्मिक, सांस्कृतिक विभिन्न कुराहरू भइराख्दाखेरि हामीले चाहिँ पुष्प राज गुरुसँग केही कुराहरू बुझ्न हामी गइराखेका छौँ र उहाँलाई हामी फ्रेममा देखाउन चाहन्छौँ। गुरुजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
मैले अलिकति अब यो हाम्रो संवादमा कहीँ कतै यहाँलाई सम्मानमा कतै पनि कम गरेँ भनेदेखि त्यसमा म पहिले यहाँसँग क्षमा प्रार्थी छु र हामीहरूको भावमा कहीँ कतै केही यहाँलाई बिजेछ भने तपाईँले त्यहाँनिर मलाई रोक्नुहोला। र मैले खास अहिले हाम्रो यो संवादको विषयवस्तु चाहिँ के थियो भने नेपाल सनातन धर्म संस्कृति सङ्गठनले हिजो एउटा विज्ञप्ति निकाल्यो, जस्तो शङ्ख घण्टा बजाएर नयाँ वर्षलाई चाहिँ उल्लासमय तवरले मनाऊ भने, यसको खास आशय के हो, यहाँहरूले भन्न के खोज्नुभएको?
यसमा यस्तो छ, अब यो सनातन संस्कृतिले जुन ऋषि परम्परा छ, हाम्रो पूर्वीय दर्शन छ, त्यस अन्तर्गत जुन जीवनशैली बाँच्न पर्छ, जुन जीवनशैली बिताउनु पर्छ भनेर हाम्रा ऋषिहरूले हजारौँ वर्षसम्म त्याग तपस्या गरेर बनाएका सूत्रहरू समाजमा लागू भइरहेका थिएनन्। र अहिले एउटा कोरोना भाइरसकै कारणले विश्वमा एउटा कस्तो लाइफस्टाइल चाहिँ राम्रो हो त, कस्तो जीवनशैली राम्रो हो, मान्छेको रोगसँग लड्न सक्ने क्षमता चाहिँ किन कम हुँदै गयो, किन सानोतिनो भाइरसले पनि मान्छेलाई महामारीको रूपमा मार्न थाल्यो भन्ने कुरो नयाँ सिराबाट बहस भयो। त्यसमा हामी त पहिलेदेखि जुन लाइफस्टाइलको वकालत गरिरहेका थियौँ, जुन जीवनशैली हुनुपर्छ भनेर हामीले भनिरहेका थियौँ, त्यो जीवनशैली चाहिँ सार्थक हो, प्राकृतिक हो र पूर्वीय दर्शन र पूर्वीय ऋषि मुनिहरूले भनेका जीवनशैली नै सार्थक हुन् भन्ने कुरो अहिले प्रमाणित भएको छ। जसमा हामी
अहिले चाहिँ जस्तो मानव सभ्यता चाहिँ के पछाडितिरै फर्किया हो,
पछाडितिर होइन, यसलाई प्रगतिशील भन्नुपर्छ। यो एकदम अब क्रान्तिकारी परिवर्तन आउने हो मानव सभ्यताभित्र।
प्रगतिशील
किन मानव
भनेपछि हामी त्यही युगतिर जाँदैछौँ जहाँबाट हामी सुरुवाती चरणमा थियौँ,
सुरुवाती चरणमा थिएनौँ, साह्रै विकसित चरणमा थियौँ हामी।
त्यसलाई चाहिँ विकसित मान्न
त्यसलाई बिर्सेर हामी तुच्छ एउटा वस्तुवादी चिन्तनमा पछि लागेका थियौँ, भोगी भएको थियौँ, विलासी भएको थियौँ, होइन, अप्राकृतिक कुराहरूलाई सेवन गर्ने भएको थियौँ। अनि त्यो कुराहरूलाई चाहिँ अब अहिलेका अब मान्छेले बुझाउँदा सकिएन, तपाईँ हामीले भन्दाखेरि कसैले सुन्ने अवस्था भएन। अहिले प्रकृतिले बुझाइदियो, एउटा भाइरस ल्याएर तिमीहरू यति कमजोर छौ है, एउटा भाइरस अगाडि तिमीहरू टिक्न सक्दैनौ भने यो अन्तरिक्षका कुरा, ब्रह्माण्डका कुरा, यहाँ त्यहाँ यो देश देशका कन्ट्रोल गर्ने कुरा, एक्लै अर्कालाई दुःख दिने कुरा, आणविक हात हतियार चलाउने कुरा, यी कुराहरू चाहिँ सेकेन्डरी कुरा हो। सबैभन्दा ठुलो कुरो पहिले जीवन हो, त्यो जीवनलाई ध्यान देऊ भन्ने कुराहरू चाहिँ अहिले सङ्केत गर्यो समयले। त्यही सिलसिलामा हामीले अहिले जस्तो नयाँ वर्ष हाम्रो आइरहेछ, अब नयाँ वर्षलाई चाहिँ हामीले पहिलेदेखि नै मनाउँदै आइरह। अब राष्ट्रिय धर्मसभाले 66 सालदेखि नै पशुपतिमा दीपावली गरेर नयाँ वर्षको दिन चाहिँ देशभरि दीपावली गर्ने एउटा संस्कार बनाउँदै आइरहेको थियो। नयाँ वर्ष आयो र यो बेलामा कस्तो छ भन्दा अहिले मान्छे आक्रान्त छ, डराइरहेछ, एक किसिमले कस्तो कर्म गर्दाखेरि चाहिँ हामीलाई यो रोगसँग लड्न सक्ने क्षमता वृद्धि हुन्छ भन्ने कुरो मान्छेले निर्णय गर्न सकिरहेको छैन। यो बेलामा चाहिँ हाम्रो सनातन पद्धतिमा हेर्नुहोस्, जुनसुकै कुरा पनि प्रयोग हुन्छ भने त्यो मेडिसिन हो। हाम्रा जस्तो शङ्ख बजाउने कुरालाई मान्छेले सामान्य रूपमा त आवाजको रूपमा लिन्छन्, त्यो शङ्ख बजाउँदाखेरि कति किसिमका ब्याक्टेरियाहरू मर्छन् भन्ने कुरो आज हामीले भन्यो भने यिनीहरूले पत्याउँदैनन्, भोलि वैज्ञानिकले भनिदिन्छन्। अहिलेका आधुनिक वैज्ञानिकहरूले पनि त्यो शङ्ख बजाउँदा के हुन्छ, घन्टा बजाउँदा के हुन्छ, होम गर्दा के हुन्छ भन्ने कुरो भनिदिन्छन्, अनि बल्ल यिनीहरूले पत्याउँछन्। नत्र ती हाम्रा एकदम प्राकृतिक उपचार हो। बिहान बेलुकै जस्तो बिहान सूर्य उदयमा र बेलुका सूर्य अस्त हुने बेलामा के अरे विकिरणहरूको कारणले पृथ्वीमा भएका नेगेटिभ ऊर्जाहरूलाई हटाउनको लागि प्रयोग गर्ने सबैभन्दा ठुलो वैज्ञानिक पद्धति हो त्यो। अब त्यसलाई चाहिँ हामीले 1 गते, हामीले त सधैँ गर्छौँ आश्रम बस्नेहरूले, तर सामाजिक रूपमा पनि 1 गते चाहिँ नयाँ वर्ष, किनभने अब प्राकृतिक हिसाबले राशिकै हिसाबले हेर्नु छ भने सूर्य मेष राशिमा प्रवेश गर्ने दिनलाई हामीले नयाँ वर्ष मान्छौँ। हामी चाहिँ हामीलाई लहर लाग्यो, कुनै शासकलाई रहर लाग्यो भनेर हाम्रो पद्धतिहरू बनेका हुँदैनन्। प्रकृति हाम्रो संस्कारसँग प्रकृति हिँड्छ। जस्तो पूर्णिमा भनेपछि 100% हाम्रो चन्द्रमा देखिनुपर्छ कि होइन। 1 तारिकभन्दा के प्रमाण छ, प्रकृतिले के भन्न सक्छ कि आज 1 तारिक हो भनेर के हेरी बुझ्ने हामीले, होइन। त्यो अक्षर नचिने मान्छेले, क्यालेन्डर नहेरे मान्छेले नि 100% चन्द्रमा देखेपछि आज पूर्णिमा रहेछ भने थाहा पाउँछ, 100% चन्द्रमा लुकेपछि आज औँसी रहेछ भनेर थाहा पाउँछ। भनेको हाम्रो मान्छेको बोलीचालीको जीवनशैलीमा प्रकृति पनि सँगै हिँड्छ, हाम्रो त्यस्तो सभ्यता हो। त्यो हिसाबले वैशाख 1 गतेको ठुलो महत्त्व छ। अझ त्यसलाई विक्रम सम्वतमा विवादित गरेर त्यसलाई कमजोर बनाउने कोसिस भइरहेछ, इस्वी सम्वत लगाउने कोसिस भइरहेछ, भित्रभित्रै षड्यन्त्र भइरहेछ, नेपालका मौलिक संस्कृतिहरूलाई नाश गर्ने षड्यन्त्र भइरहेछ। त्यही भएर एउटा सङ्केतको रूपमा अहिले कोरोना भाइरसले एकदम विक्षिप्त भएर बसेका नेपाली नागरिक लगायत सम्पूर्ण पृथ्वीमा भएका मानव जातिलाई म के भन्न चाहन्छु भने हामी आफ्नो मृत्युलाई जितेर आत्मपत्ता लगाएर परमात्मासँग आफ्नो आत्मालाई लगेर सिधै जोड्न सक्ने चेतना भएका मानव हौँ, हामी पशु होइनौँ। हामी त्यो चेतना भएका मान्छे अब एउटा भाइरससँग डराएर होइन आत्तिएर कुदेर हिँड्नुपर्ने जरुरी छैन। तपाईँको आत्मशक्ति बढाइसकेपछि हेर्नु, मृत्युलाई जित्न सकिन्छ भन्ने हाम्रो त्यत्र सूत्रहरू छन्। तपाईँ अध्ययन गर्नुहोस्, योग गर्नुहोस्, साधना गर्नुहोस्, हामीले भनेको कुरा मात्र नपत्याउनुहोस्, आफ्नो जीवनलाई राम्रोसँग नजिकबाट हेर्नुहोस्, हाम्रो अरू कुराहरू पनि हेर्दै जानुहोस्, हामीसँग सङ्गत पनि गर्नुहोस्, हामीले जानेको कुरा हामी तपाईँलाई सिकाउँछौँ, तपाईँले जानेको कुरा हामीलाई सिकाउनुहोस्। तर के भन्न चाहन्छु यो छोटो भिडियोमा भने, मृत्युलाई जित्न सक्ने आत्मा भएको शरीर भाइरससँग डराउनु पर्दैन। र तपाईँलाई त्यही भाइरसकै कारणले मर्न तपाईँलाई प्रकृतिले लेखेको रहेछ भने संसारको कुनै डाक्टर, कुनै राष्ट्रपति, कुनै त्यस्तो यन्त्र संयन्त्रले तपाईँलाई बचाउन सक्दैन। तर बाँच्न त खुसीले बाँच्नुहोस्।
मैले के बुझ्न चाहेको भने जस्तो शङ्ख घण्टा बजाएर दीपावली गरेर जुन किसिमले नयाँ वर्ष मनाउने भन्नुभयो नि यहाँले, यसको जस्तो धार्मिक आधार हो कि यो किन यहाँहरूले त्यसो गर्नु खोज्नुभयो भनेर सोध्न खोजेको।
हाम्रो संस्कृति चाहिँ सबै धर्मकै आधारमा बन्छ होइन। धर्म भनेको के हो भन्ने फेरि विविध छ यहाँ त हेर्नु, अनेक बुझ्छन् धर्म भन्ने बित्तिकै अनेक बुझ्छन्। धर्मको परिभाषै परिवर्तन गरेको छ अहिले मान्छेले। धर्म भनेको सत्य, प्राकृतिक व्यक्ति वा वस्तुको प्राकृतिक स्वभाव भनेको सत्य स्वभाव, जे सत्य हो त्यो धर्म हो। सत्य के हो भन्दा शङ्ख घण्टा बजाउने पद्धतिबाट नेगेटिभ ऊर्जाहरूलाई चाहिँ हटाउन सकिन्छ र शङ्ख बजाउँदाखेरि विभिन्न ब्याक्टेरियाहरू त्यो शङ्खको आवाजले नै मर्छन्। जहाँ शङ्ख बजाइन्छ त्यो शङ्खको आवाजले मर्ने ब्याक्टेरियाहरू पनि हुन्छन्, घण्टको आवाजले मर्ने ब्याक्टेरियाहरू पनि हुन्छन् होइन। त्यो प्राकृतिक उपचार पद्धति हो। अब हवन गर्ने त झन् त्यो वातावरणै शुद्ध गर्ने कुरा हो, किनभने हवन यदि विधि पुर्याएर हाम्रा ऋषिहरूले गरेर यस्तो ठुल्ठुला यज्ञ गर्न सक्ने हो भने ओजन तहसम्म सफा गर्न सकिन्छ। त्यसका विभिन्न साइन्टिफिक कारणहरू छन् र जस्तो घिउ पोल्दाखेरि के निस्किने, जौ पोल्दा के निस्किने, तिल पोल्दा के निस्किने भन्ने कुराहरू छन्। त्यो चाहिँ लहर होइन। के अरे हाम्रो अहिलेका धेरै बुद्धिजीवीहरू के भन्छन् भने त्यो जौ तिलमा खर्च गर्ने, त्यो घिउ पोल्ने खर्च त खाए भइगयो नि, गरिबलाई दिए भइगयो नि भन्छन् होइन। गरिबलाई तपाईँले 365 दिन खुवाउँदैमा प्रकृति सफा हुँदैन। प्रकृति सफा गर्नलाई प्रकृतिलाई नै खुवाउनु पर्छ क्या। अब प्रकृतिलाई खुवाउने कुरालाई पनि ध्यान दिने पद्धति चाहिँ हाम्रो हो र त्यो गरिब लगायतका सम्पूर्ण जीवजन्तु, मान्छेको कुरा छैन। हाम्रो संस्कृतिमा मानव मात्र कुरो होइन। यो पृथ्वी चाहिँ मान्छेले लाल पूर्जा बनाएर सक्नुपर्छ, अरू जीवजन्तु पशुपन्छीले बाँच्न पाउनु हुँदैन भन्ने अहिलेको भौतिकवादी संसार, जसले यो जमिन पनि व्यापारको रूपमा हेर्छ, मानवीय संवेदनालाई पनि व्यापारको रूपमा हेर्छ, पशुपन्छीलाई पनि व्यापारको रूपमा हेर्छ। उसले व्यापारिक मनोवृत्तिबाट मात्र पृथ्वीलाई हेर्छ। तर हाम्रो दर्शनले के हेर्छ भने यो त आमा बराबर मान्छ, यो जगतलाई जगत जननी भनेरै मान्छौँ हामीले, पृथ्वीलाई धरती मातै भन्छौँ। यसलाई आमा किन भन्छौँ भन्दा आमाबाट के पाइँदैन, आमाको गर्भबाट तपाईँको सृष्टि हुन्छ, आमाको शरीरबाट आएको दुध खाएर तपाईँ बाँच्नुहुन्छ, आमाको स्नेहबाटै तपाईँ हुर्किनुहुन्छ, आमाबाटै धेरै संस्कार संस्कृति सिक्नुहुन्छ। आमासँग किन धरतीलाई तुलना गर्छ भन्ने कुरो बुझ्नुपर्छ। त्यही भएर शङ्ख घण्टा बजाउने कुरा चाहिँ त्यो कस्तो हो भने हामीले जसरी हल्का रूपमा टिप्पणी गरिरहेछौँ त्यो होइन। त्यतिखेरका ऋषिमुनिहरूले धेरै बुझेर सोचेर रिसर्च गरेर ती कुराहरू पत्ता लगाएर संयोजन गरेका छन्। हामीले पूजापाठमा प्रयोग गर्ने तपाईँले हेर्नुहोस्, बेल भन्नुहोस्, तुलसी भन्नुहोस्, जेसुकै चन्दन भन्नुहोस्, त्यसको यति साइन्टिफिक फाइदा छ मान्छेको जीवनको लागि होइन। त्यो फाइदा हुने कुराहरू मात्र प्रयोग आउँछ पूजामा आउने कुरा। अबिर भन्नुहोस्, केजरी भन्नुहोस्, चामल भन्नुहोस्, जेसुकै भन्नुहोस्, तपाईँले संविधादेखि लिएर सबै कुराहरूको कुनै न कुनै वैज्ञानिक कारणहरू छ। त्यसलाई जीवनसँग जोडेर हामीले व्याख्या नगरिदिनाले र हामीले त्यसै परम्परा धान्ने नाममा त्यो बिरालो बाँधेर श्राद्ध गरे जस्तो परम्परा धान्ने नाममा यसै यसै गर्दै आइदिनाले अहिलेको युवा पुस्तालाई सत्य कुरो थाहै भएन, जसको हामीले वकालत गरिरहेछौँ। र वैशाख 1 गते पनि के हो भने हेर्नु, सबैभन्दा ठुलो कुरो त के हो भने पूर्वीय दर्शनको नेतृत्व गर्ने, व्यवहारिक रूपमा नेतृत्व गर्ने मुलुक नेपाल मात्र हो। नेपाल बाहेक यदि पूर्वीय दर्शनको नेतृत्व गरिरहेको छु भनेर कसैले भन्छ भने त्यो आफैमा एउटा हाँस्न मिल्ने जोक हो। किनभने यसको आफ्नै सम्बन्ध छ, यसको कामकाजको आफ्नै भाषा छ, यसको आफ्नै नाम छ होइन। कुनै विदेशीले राखिदिनु परेको छैन, विदेशीका सम्बन्धहरू ल्याएर लागू गर्नु परेको छैन। हाम्रो आइतबारलाई उनीहरूले सन्डे भने भन्दैमा त्यसको पछि लाग्नुपर्ने छैन, हाम्रो माघलाई उनीहरूले जनवरी भन्दैमा उनीहरू वैज्ञानिक मान्न पर्ने छैन। किनभने हाम्रै ऋषिहरूले 7 बार बनाएका हुन्, हाम्रै ऋषिहरूले 12 महिना बनाएका हुन्, हाम्रै ऋषि महिनाहरू बनाएका गणितका सूत्रहरूबाट आज विज्ञान अवस्थित छ। हामीले आफ्नो गौरव बिर्स्यौँ र हामी परजीवी जस्ता भयौँ होइन। र विदेशीहरूकै पछि लाग्दा लाग्दै विदेशी राम्रा भन्दा भन्दै भौतिक रूपमा हामी लिप्त भयौँ। हामीले भौतिक रूपमा ठिक छ, भौतिक रूपमा हामीले भौतिक कुराहरूलाई निषेध गरेर बाँच्न सकिँदैन, यसमा हाम्रो विभेदै छैन। तर अध्यात्मलाई बिर्सिन भएन, अध्यात्मलाई आफ्नो जीवनमा जोड्न पर्यो। र यो कोरोना भाइरसले हामीलाई सन्देश पनि के दिएको छ भने अध्यात्मसँग जोडियो भनेर सन्देश दिएको छ। र अध्यात्ममा जोड्नु भनेको तपाईँको जीवनको रहस्यहरू पत्ता लगाउनु हो।
तपाईँ किन जन्मिएको, किन बाँच्ने, किन मर्ने, किन खुसी हुन्छ, किन दुखी हुन्छ, कहाँबाट खुसी हुन्छ।
यो बुझाउने चाहिँ कसरी हो क्या मान्छेहरूलाई? जस्तो अब यहाँले जति कुराहरू पनि भनिराख्दाखेरि मैले सुन्छु, जस्तो अब मैले त्यसलाई मनन गर्न सक्दिनँ नि, जस्तो सर्वसाधारण मान्छेहरूले मनन गर्न सक्दैन। यसलाई चाहिँ जीवनशैली परिवर्तन गर्ने या यहाँहरूले भने जस्तै लिपिमा जीवनलाई ढाल्ने कसरी, त्यसको चाहिँ सूत्रहरू के हो?
योग सूत्र त्यही हो, योग सूत्र नै जीवन सूत्र हो। तपाईँले योग सूत्रमा हिँड्ने बित्तिकै तपाईँ अटोमेटिक हुन्छ। जस्तो तपाईँ आश्रममा बस्नुहोस् वा घरमा बस्नुहोस्, तपाईँ एक हप्ता शाकाहारी भएर बस्नुहोस् होइन, अनि आठौँ दिनको दिन तपाईँले आफ्नो स्वभाव, ऊर्जा, चेतना होइन, मनको स्थिति हेर्नुहोस्, फरक पाउनुहोस्।
फरक पाइन्छ।
अनि फेरि एक हप्ता तपाईँ रेगुलर मासु खानुहोस्, अनि फेरि तपाईँ आठौँ दिन गएर आफूले आफूलाई परिवर्तन गर्नुहोस्। आफ्नो जीवनलाई त एक्सपेरिमेन्ट गर्नुहोस् न, किन अर्काले भनेको पत्याउनु पऱ्यो अर्का।
जस्तो अब यहाँले चाहिँ एक महिनासम्म नजरबन्दमा बसेर एउटा योग साधना, ध्यान साधना गर्नुभयो, खास त्यसबाट यहाँको जीवनमा के उपलब्धि भयो अथवा कस्ता खालका ऊर्जाहरू यहाँलाई मिले?
जस्तो यो योग सूत्र भनेको कस्तो कुरो छ भने, जस्तो म पनि त तपाईँ हामी जस्तै नेपाली बाबुआमाकै छोरो हुँ, गाउँबाट काठमाडौँ आएको मान्छे हुँ होइन।
यहाँले जुन फरक पार्नुभयो नि
काठमाडौँ सुन, काठमाडौँमा आएको चाहिँ म जोगी हुनलाई काठमाडौँ आएको होइन नि त, सन्यासी हुन्छु भन्ने सोचेर म काठमाडौँ आएकै होइन नि। म पनि काठमाडौँमा अहिले समाजमा हामीले जे सिकेका थियौँ त्यही कपी गर्नलाई आएको हुँ। सम्पत्ति कमाउन, नाम कमाउन, घर ठुलो बनाउन, एकदम विलासी जीवन बिताएर एकदम गजबको मान्छे हुने भनेर आएको नि। तर मैले जीवनलाई के गरेँ भने त्यो भौतिकवादी कर्म गर्दा गर्दै पनि जीवनलाई निर्मम हिसाबले अडिट गरेँ क्या, लेखा परीक्षण गरेँ। आफ्नो जीवनको पनि अडिट गर्नुपर्छ क्या, खालि त्यो हिसाब किताबको मात्र अडिट गरेर म भन्दैछु।
यहाँलाई के लाग्यो आखिर जिन्दगी के रहेछ?
अनि त्यो अडिट गर्दै जाँदाखेरि के भने पैसा कमायो, त्यसको कुनै अन्त्य छैन होइन, नाम कमायो, के नाम, अब बेहोस मान्छेहरूले दिएको सम्मानले तपाईँ यसै बेहोसीमै मर्ने हो। त्यो निर्मम हिसाबले आफ्नो जीवनलाई स्टडी गर्दै जाँदाखेरि हामी चाहिँ यो गलत बाटो हिँडिरहेछौँ भन्ने अनुभूति भएपछि सत्यको खोजी सुरु भयो। सत्यको खोजी सुरु भइसकेपछि मेरो अनुहार किन यस्तो भयो, म किन त्यो गर्भमा जन्मेँ, किन म त्यही ठाउँमा जन्मेँ होइन, म किन यसरी हुर्केँ, मेरो किन यस्तो बुद्धि, किन मेरो दिमाग यस्तो, मेरो मन कहाँ छ, मेरो शरीरको कुन चाहिँ ठाउँमा मन छ, यो मन भन्ने क्या हो, किन कुनै कुरो मन लाग्छ, किन कुरो मन लाग्दैन, यो क्वेसन अनि सोच्नु पऱ्यो।
यो त साधारण मान्छेले सोच्न त सक्दैन।
यो क्वेसन हो नि त। अहिले मैले यहाँ सुनाइरहेको छु, किनभने मैले जानी जानी किन सुनाइरहेको छु भने तपाईँ यो विषयमा सोच्नुहोस्, तपाईँ मन के हो, आत्मा के हो होइन, यो आँखा के हो, आँखाले यो संसार देखिन्छ भने अँध्यारोमा आँखा कहाँ गएको हुन्छ होइन, अनि बोल्ने हो, मुखैले बोल्ने हो भने मरेपछि मान्छे किन बोल्दैन, मर्नु भनेको के हो, अनि भोलि म अन्तिममा पाउने गिफ्ट चाहिँ मृत्यु छ भने म यो घर सम्पत्ति स्वास्नी छोराछोरीको पछि लाग्यो भने मेरो मृत्युको बारे त बुझ्ने कहिले, भनेपछि म त्यता पो बुझ्नु पर्यो त। म यो अरूले गरिरहेको अल्मल्लिरहेको कुरामा अल्मल्ने भने म बेहोसीमै मर्छु भन्ने चेतना आइसकेपछि मैले अभ्यास गर्न सुरु गरेँ। अब योग सूत्रबाटै अभ्यास सुरु गर्दै गएँ। अहिले मैले तपाईँले भन्नुभयो एक महिना बसेको कुरा गर्नुभयो, त्यो एक महिना बसेको कुरो धेरै डेप्थमा कुरा हो। एक महिनासम्म पट्टी लगाएर तपाईँ नबोलिकन एक ठाउँ बस्नुहोस् मैले अहिले सुरुमा भन्दिनँ, मात्र बिहान बेलुका आधा घन्टा एक घन्टा तपाईँले आफूले आफूलाई हेर्नुहोस् क्या। दुनियाँ छोड्नुहोस्, भगवान् पनि छोड्नुहोस्, धर्म पनि छोड्नुहोस्, संस्कृति छोड्नुहोस्, देश छोड्नुहोस्, सानो परिवार छोड्नुहोस्। तपाईँ जन्मेदेखि अब अहिले आजसम्म जुन अवस्था हुनुहुन्छ, बिहान बेलुका आधा आधा घन्टा तपाईँले आफूले आफूलाई आँखा चिम्लेर हेर्नुहोस् भने काहीँ तपाईँको मन लाग्दैन, मलाई थाहा छ। जे जे मनमा कुरा आउँछ त्यो हेर्नुहोस्। आफ्नो मनमा आएको कुरा त हेर्न सक्नुभयो नि, सुन्न सक्नुभयो, हेर्न सक्नुभयो, कहिले खुसी लाग्छ, कहिले दुःख लाग्छ, कहिले बिर्सेका घटना याद आउँछ, कहिले के हुन्छ होइन। त्यो सूत्रलाई तपाईँ इमान्दारीपूर्वक दिक्क नमानिकन गर्दै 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 जानुहोस्, तपाईँलाई आफै बाटो देखाउँछ चेतनाले, तपाईँभित्र आत्मा छ।
मैले यहाँलाई कहाँनिर रोकेँ भने जस्तो यहाँ चाहिँ एउटा रजतपटको मान्छे, सिने क्षेत्रको मान्छे, एउटा हिरो भइसकेका मान्छे आज योगी भइसक्नुभयो यहाँ होइन? र यहाँलाई अनुसरण गर्ने पनि धेरै छन्, जस्तो राष्ट्रिय मिडियाहरूमा पनि यहाँ छाइराख्नु भएको छ। जस्तो अब त्यो क्षेत्रबाट यो क्षेत्रमा आउँदै गर्दा, ढालिँदै गर्दा र आफ्नो जीवनलाई यसरी पुरा कायापलट नै भन्छु म, एउटा कायापलट नै गर्दै गर्दा तपाईँले यी चेतनाहरू कसरी प्राप्त गर्नुभयो क्या, माध्यम के रहेछ यो?
अनि मैले चाहिँ के गरेँ भने जीवनमा सामाजिक बन्धन, पारिवारिक बन्धन, अनि बाबुआमाले दिएको बन्धन, सरकारले दिएको, के अरे कानुनले दिएको बन्धनहरू मानिनँ। मैले मेरो जीवनलाई एकदम खुल्ला रूपले बाँचेँ। मलाई के लाग्छ र मेरो चेतनाले के भ्याउँछ त्यो गर्नुपर्छ भन्ने हिसाबले बाँचेँ। त्यही चेतनाले आज मलाई यहाँ पुर्यायो भन्ने लाग्छ। यदि मैले सम्झौता गर्थेँ भने अब जन्मिने ठाउँ छोड्न आउँदैन भने अब गाउँमै बसिरहन्थेँ होला। अब बाबुआमालाई कुरिरहनुपर्छ, बाबुआमा सेवा गर्नुपर्छ भने बसिरह बाबुआमाकै चक्करमा लगाएर बेसे गरेर अहिले आफ्नै छोराछोरी हुन्थ्यो होला। तिनीहरूलाई पाल्नुपर्छ भन्ने चक्करमा लगाएर त्यतै फसिन्थ्यो होला। तर मैले त्यसो गरेन, मैले खोज्नुपर्छ, नयाँ कुरो खोज्नुपर्छ र यो मान्छेले गर्ने हो। गान्धी पनि मान्छे हो, कृष्ण पनि मान्छे नै भएर जन्मिया हो, राम पनि मान्छे भएर जन्मिया हो, मार्क्स पनि मान्छे, लेनिन पनि मान्छे, स्टालिन पनि मान्छे, हामी पनि मान्छे। हामी चाहिँ के कम नि, त्यो मर्या मान्छेको बारेमा बखान गरेर हाम्रो जीवन बिताएर हुन्छ? आफ्नो जीवनमा आफै खोज्नुपर्छ भनेर सुरु गर्दै गर्दै जाँदा यहाँ आइपुगेँ म। यहाँ पनि टुङ्गिया छैन, अझ समाधि लिने लेभल वा मृत्युलाई जित्ने लेभल होइन, आत्मालाई निकालेर चाहिँ प्रमाणित गर्ने लेभल त अझ पुगेको छैन नि। मेरो आफ्नो होमवर्क छ, आफ्नो रेगुलर गर्ने रुटिन छ। तर आम मान्छेलाई के भन्न चाहन्छु भने म जत्तिकै मात्र पनि जीवनशैली, खानपान, रहन सहन यताउता हामी जत्तिकै मात्र मान्छेहरू तयार पार्न सकियो भने पनि अधर्मीहरूको चाहिँ पत्ता साफ हुन्छ र धार्मिक समाजको निर्माण हुन्छ, जसले देशको गौरव बढाउँछ। जस्तो अहिले मैले भन्दै थिएँ, 1 गतेको कुराबाट हाम्रो सुरु भयो। 1 गतेको यति ठुलो गौरव छ विक्रम सम्वतको वैशाख 1 गतेको नयाँ वर्षको। तर हामी त्यो क्रिसमस डेमा जनवरी 1मा गर्ने जति मेहनत पनि विक्रम सम्वतलाई गरिरहेको हुँदैनौँ।
होइन,
किनभने हामीलाई हाम्रो कुरामा चाहिँ गर्व छैन, किनभने थाहै छैन त्यो कुरो कसरी आएको, के गरी आएको, किन आएको भन्ने कुरो थाहै छैन।
हाम्रो त हाम्रै भइगयो भन्ने
हाम्रै भइगयो भने हल्का जस्तो होइन, अहिले देखासेखी गर्ने कपी गर्ने मात्र छ। त्यही भएर लाइफस्टाइल पनि हामी कपी नै गऱ्यौँ। जस्तो यही उदाहरण गर्नु न, हामीलाई पिज्जा बर्गर वा रेस्टुरेन्टमा बनेको कुरो खानेकुरो मिठो लाग्छ, घरमा कोदाको रोटी भुटिया मकै खाने चलन त हटो, तर
मनपर्छ। यति यति बेला मान्छेले फेरि सम्झिँदैछन्, कुनै कुनै बेला सम्झिँदै पनि छन्।
अहिले सम्झिँदैछन् होइन। तर कोदाको रोटी हप्ताको एकचोटि तपाईँले रेगुलर खाइरहनु भयो भने तपाईँलाई आइरन शक्ति कमजोर, आइरन शक्ति नभएर लाग्ने कुनै पनि रोग जीवनभर लाग्दैन। भनेको हाम्रो भान्सा नै सबैभन्दा पहिले हस्पिटल हो। हाम्रो भान्सा किन, भान्सालाई जस्तो मलाई याद छ, मेरो बुवा आमाले मलाई बच्चामा, बाहुनकै परिवार भएर पनि मलाई चुलामा जान दिनुहुन्न थियो। अनि धोती फेरेर छुट्टै लुगा लाएर मात्र खानु पाउने चुलोमा जाँदा, अरू अब अरू सामान्य लुगा लाएको भने तलै मजेरीमा बसेर खानु पर्थ्यो। अनि त्यो चुल्हा चौकामा चाहिँ केही पनि जान नदिने, अनि केही पकाउनु पऱ्यो जस्तो कुँडे सुँडे अरू केही सामान्य कुरा पकाउनु पऱ्यो भने तलै पकाउने, मजेरीमा पकाउने, अगेनामा पकाउने, चुल्हामा चट्ट खाना पकाउने, छुट्टै पकाउने। त्यो किन रहेछ भन्दाखेरि त्यसको शुद्धताप्रति कति सचेत रहेछ क्या हाम्रो बाबुबाजेको कल्चर नि। अनि त्यहाँ कति कुराहरू चाहिँ मेहनत गरेर चाहिँ चुल्हालाई छुट्टै राख्ने कारण के रहेछ भने शरीरभित्र जाने त पहिले खानेकुरा हो नि, शरीर चल्ने लुगाले होइन नि। तपाईँले 20,000 रुपियाँ मिटरको कपडा लाउँदैमा तपाईँ स्वस्थ हुने भन्ने त होइन रहेछ नि। तर तपाईँले खानेकुरो चाहिँ बरु स्वस्थ खानुभयो भने चाहिँ शरीर ठिक हुने रहेछ नि। भनेपछि यी यति धेरै उदाहरणहरू छन् हेर्नु, तपाईँ हामीले यो 10 मिनट 20 मिनटमा भनेर कुरो साध्य हुन घन्टौँ बस्नुपर्छ। त्यसको लागि तपाईँहरू बरु आश्रममै आएर 5-7 दिन 8-9 दिन बस्ने गरी आउनुभयो भने
अब यस्तो नि, जस्तो तपाईँको अहिलेको जुन भइराखेको छ नि, जस्तो विश्व घटनाक्रमहरू हेरिराख्नु भयो नि, अहिले चाहिँ हामीलाई प्रकृतिले यो सबक सिकाइराखेको हो कि जस्तो पनि भान हुन्छ नि कहीँ कतै, होइन?
अझ ठुलो विनाश आउँछ। तपाईँ याद गर्नुहोस्, यो त जस्तो कोरोना भाइरस कसरी आयो, के गरी आयो, यो त रिसर्च हुँदै जाला। तपाईँ के बुझ्नुहोस् भने कति पन्छीहरू चाहिँ लोप भइसक्यो यो मोबाइल टावरको कारणले। मोबाइलको टावरको पनि एउटा मापदण्ड छ नि, जस्तो कतिसम्म चाहिँ त्यसको रेन्जहरू छोड्ने भन्ने कुरो, विकिरणहरू कति छोड्ने भन्ने कुरो हाम्रो नेपालमा चेक गर्ने मेकानिजम छैन। अनि यसको कारणले कति जीवजन्तुहरू के अरे लोप हुँदैछन्। जीवजन्तु लोप हुनु भनेको प्राकृतिक इकोसिस्टम बिगार्नु हो होइन। प्राकृतिक इकोसिस्टम बिगार्नुहुन्छ भने प्रकृतिले तपाईँलाई बिगार्छ क्या होइन। भुइँचालोले आउने भन्नुहोस्, सुनामीले आउने भन्नुहोस्, यस्ता ब्याक्टेरियाहरूले आउने कुरा भन्नुहोस्, यी सबै कुराहरूलाई जित्नको लागि तपाईँले प्राकृतिक जीवनशैली अपनाउनुपर्छ, प्राकृतिक कुराहरू मात्र खानुपर्छ, प्राकृतिक हिसाबले मात्र सोच्नुपर्छ। तपाईँले सूत्र मनमा लागेको लड अनुसार त्यो रावणले कंसले बनाए जस्तो नीति नियम बनाउन हुन्न क्या होइन। त्यो एकदम भौतिकवादी नीति नियमहरू धेरै बनाउन हुन्न। आज विश्वमाथि विजय गर्नलाई हिँडेको वैज्ञानिक एउटा भाइरसले सातो लिएको छ कि छैन? यस्ता नसोचेका भाइरस कति आउँछन् भोलि। भनेपछि अब खानपान, चक्लेट सक्लेट, बिस्कुट सिस्कुट, कुकिज सुकिज, अहिलेका जङ्क फुडहरू खाएर हामीले बच्चैदेखि मान्छेको शरीरलाई कमजोर बनाएका छौँ। भनेपछि मान्छेको शरीर अगाडि राम्रो बनाउनको लागि योग गर्नुपर्छ। योग गरियो भने भाइरस त के, आफ्नो मृत्युलाई जितेर परमात्मासँग आफ्नो आत्मालाई लगेर परमात्मामा जोड्न सकिन्छ, त्रिकालदर्शी हुन सकिन्छ। ती सूत्रहरू छन्, अवलम्बन गरेका छौँ। हामी पनि पागल होइनौँ, यो वैज्ञानिक युग हामीले पनि बुझेका छौँ। एप्पल बोकेरै हिँड्छौँ, क्वान्टम थ्योरी आउँदो गरेर बसेका छौँ होइन। अहिलेका परमाणु सिद्धान्त हामीलाई पनि थाहा छ, वैज्ञानिकहरू कहाँ पुगे भन्ने कुरो नासाका प्रत्येक रिसर्च हामी पनि हेरिरहेका छौँ। हामी पागल भएर आश्रममा बसेका मान्छे होइनौँ। निर्मम हिसाबले जीवनलाई बुझेर जीवनलाई एकदम प्राकृतिक रूपमै जियो, जीवन जुन सत्यको आधारमा बनेको छ त्यही सत्यको पछि लाग्नुपर्छ भनेर खोजेर आएका हौँ। सङ्गत गरौँ, भोलिका दिनमा हामीले एकले अर्कालाई जानेका कुरा सेयरिङ गर्दा गर्दै हामीले संसार जित्न सक्छौँ। हामी यो नेगेटिभ नहौँ। अहिले फेरि यो कोरोना लाग्यो हुनाले विक्षिप्त हुनुहोला, पीडित हुनुहोला, दुखी हुनुहोला, नहुनुहोस्। हेर्नुहोस्, केही हुन्न, किनभने तपाईँ हुनुभन्दा अगाडि पनि यो संसार चलिरहेको थियो, तपाईँ गएपछि पनि चल्छ। आफूले आफूलाई त्यस्तो भयङ्कर प्रायोरिटी दिएर झन् दुखी नबनाउनुहोस्। तपाईँ जति आज दुखी हुनुहुन्छ नि त्यति तपाईँको इम्युनिटी पावर कमजोर हुन्छ। तपाईँ जति खुसी हुनुहुन्छ त्यति इम्युनिटी पावर बढ्छ। अनि मृत्युलाई जित्ने मान्छे एउटा भाइरससँग डराएर नबस्नुहोस्।
एउटा फरक सन्देश, अब हामी छुट्टिन्छौँ र हामीले फरक सन्देशभित्र एउटा सन्देश लिने गर्छौँ। यहाँको कुनै त्यस्तो फरक सन्देश छ भने राखिदिनुहोस्।
मेरो फरक सन्देश चाहिँ अब अन्तिममा के हो भने मानव एउटा जात हो, मान्छेभित्र जात नखोजौँ। मानवको धर्म एउटै धर्म हो, धर्मको अगाडि विशेषण लाग्दैन, विभिन्न नाममा धर्मको लडाइँ नगरौँ। धर्म भनेको सत्य हो, होइन? त्यो सत्यको पछि लाग्ने सबैभन्दा राम्रो पद्धति कसका छन् सबैका अवलम्बन गरौँ, मान्छे धार्मिक बनाउँ र मान्छेभित्र विभिन्न संस्कार सभ्यता कारणले विभिन्न थरहरू बन्दै आए, विभिन्न समाजहरू बन्दै आए, समुदाय बन्दै आए, त्यसलाई जातको नाम दिएर एकअर्कामा नलडौँ। हामी त स्त्री पुरुष उभय लेख्छौँ, किन प्राकृतिक रूपमा तीन थरी मान्छे जन्मिन्छन्। गोत्र छोड्दैनौँ, किन बिहे गर्दाखेरि सबै स्त्री पुरुष भयो भने कोसँग गर्ने भन्ने क्वेसन जसले नै गर्छ। गोत्र छोड्दैनौँ, सगोत्री बिहे गर्दैनौँ। त्यही भएर मानव एक जात, स्त्री पुरुष उभय मानेर हामी बाँचिरहेका छौँ। र धार्मिक चरित्र बनाउनको लागि बिहानदेखि बेलुकासम्म मेहनत गरौँ। धर्मले नै तपाईँको जीवन सार्थक बनाउँछ, नत्र फेरि तपाईँको इनर्जी चाहिँ रूपान्तरण भएर पशु योनिमा, वनस्पति योनिमा वा अरू योनिमा जान सक्छ। किनभने त्यो विभिन्न प्रमाणहरू छन्। तपाईँले आफ्नो ऊर्जालाई आफै चेतनाको कारणले रूपान्तरण गरेर सत्यको पछि लाग्नुभयो भने तपाईँको पुनर्जन्म पनि तपाईँको हातमा हुन्छ। तर तपाईँले बेहोसीमा आफ्नो जीवन छोडिदिनु भयो, होसमा बस्नुपर्ने शरीरलाई चाहिँ रक्सी खुवाइ खुवाइ बेहोस बनाएर 60-70 वर्ष बिताउनु भयो भने जीवन बर्बाद हुन्छ। जीवन बुझ्नको लागि सङ्गत गरौँ। जय सङ्गत।
हस्, यहाँको समय र संवादको लागि हार्दिक धन्यवाद।
ल, सम्झेर आउनुभयो, यस्तो अब यो भेट हुन नै गाह्रो मान्ने बेलामा तपाईँले सम्झेर आउनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।